Hello and welcome everyone, it's me Utsav Paudel र आजको यो भिडियोमा चाहिँ हामीहरूले एनइबीको स्टुडेन्टहरूलाई फोकस गरेर कुरा गर्न गइरहेको छौँ। So as all of us know that एनइबीको exam, अब एनइबीको क्लास 12 को बोर्ड एक्जाम एकदमै नजिक आइसकेको छ र यो एक्जामिनेसनमा आएको रिजल्टले हाम्रो करियरमा सधैँ कतै न कतै कुनै न कुनै वेमा यसमा आएको रिजल्टहरू चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। सो एनइबी डजन्ट म्याटर, एनइबीको जिपिए डजन्ट म्याटर भन्ने कुरा बिल्कुल गलत हो है। सुरुमा मैले यो कुरा प्रश्न पारिदिएँ र अब कतिपय स्टुडेन्टहरूलाई चाहिँ अब सिर्फ लगभग सबै कुरा कट गरेर 30 अथवा 28 डेज जति मैले चाहिँ जति 4 विक जति चाहिँ एलोकेट गरेको छु। सो हामी सबैहरूलाई थाहा छ होइन, एनइबीमा चाहिँ अलिकति बढी प्र्याक्टिस चाहिन्छ र क्वेसनको प्याटर्न अनुसार पनि हामीले एन्सर दिनुपर्छ, मार्क्स अनुसार एन्सर दिनुपर्छ। थ्योरीका क्वेसनहरू धेरै आउँछन्, सब्जेक्टिभ राइटिङ क्वेसनहरू धेरै आउँछन्, एमसिक्यू त सिर्फ 11 मार्क्सको आउँछ साइन्समा होइन। त्यही भएर त्यो सबै कुराहरूलाई चाहिँ ध्यानमा राखेर आफ्नो प्रिपेरेसनहरूलाई अगाडि बढाउनु। सो एनइबीको एक्जामिनेसनको इम्पोर्टेन्स चाहिँ धेरै छ भनेर मैले लगभग हाइलाइट गरिसकेँ। अब चाहिँ हामीहरूले एनइबीको एक्जामिनेसनमा कति स्टुडेन्टहरू यो टाइमबाट आत्तिन सुरु गर्छन्। म पनि त्यो स्टुडेन्टमध्ये एक नै थिएँ। यति बेला मेरो केही पनि सकिएको थिएन, कुनै पनि कोर्स सकिएको थिएन। मैले टोटली बिगिन यही पिरियडबाट गरेको एनइबीको। अझै यो पनि नभनौँ, लगभग 2 विक्स अगोतिर चाहिँ म बल्ल एनइबी एक्जाम आयो भन्ने तरिकाले पढेको थिएँ। तर म चाहिँ तिमीहरूलाई के भन्छु भन्दाखेरि यदि तिमीहरूले यो भिडियो अहिले हेरिरहेको छौ र तिमीहरूसँग 4 विक जति टाइम छ भने then this video will make you go till the NEB examination with a proper preparation, एकदमै चिल तरिकाको प्रिपेरेसनबाट जान सक्छौ। तर यदि त्यहाँभन्दा कम टाइम बाँकी छ भने पनि यो भिडियो स्किप नगर, किन भन्दाखेरि मैले यो प्लान युज गरेको थिएँ र मैले 2 विक्समा यो प्लान पनि एकम्प्लिस गरिसकेको थिएँ। मैले चाहिँ अलिकति कम प्रेसर फिल होस् भन्ने तरिकाले एलोकेट गरेर यो भिडियोमा चाहिँ कुन लेसन कुन सब्जेक्टको कति भ्याउने भनेर हेल्प गरेर कोसिस गरेको छु तिमीहरू सबैलाई। So I hope that it will be helping all of you. Let's go and watch it. Okay, so मैले चाहिँ धेरै जसो भिडियोहरूमा के भन्छु भन्दाखेरि a warrior should know about the war before going to fight for it भन्छु होइन। त्यो भन्नाले के भन्दाखेरि चाहिँ अब 1 मन्थको स्ट्राटेजी त बनाउने, तर आफ्नो टार्गेट के राख्ने त हामीहरूले। सो युजुअलमा चाहिँ हामीहरूले अब ए प्लसकै टार्गेटबाट सुरु गरौँ न है, because we should be aiming high. Aim high my friend, you should be aiming high. Okay, so हाम्रो एम चाहिँ के राखौँ भन्दाखेरि चाहिँ फिजिक्स, केमिस्ट्री र म्याथमा र कम्प्युटरको स्टुडेन्टहरूले कम्प्युटरमा चाहिँ लेखेर ए प्लस लिएर आऊँ। बायोलोजीमा 100% स्योर हुन, तर टार्गेट ए प्लसको राखौँ, टार्गेट ए प्लसको राखौँ, तर यसलाई काउन्ट नगरौँ। के केलाई काउन्ट गरौँ भन्दा फिजिक्स, केमिस्ट्री र म्याथ अनि कम्प्युटरलाई चाहिँ काउन्ट गरौँ होइन। अब यतिलाई काउन्ट गरिसकेपछि चाहिँ sorry for the background noise है। ओके, अब यतिलाई काउन्ट गरेपछि बायोलोजीलाई पनि ल काउन्ट गरिदिउँ ल, यसलाई यस्तो गरिदिएँ किनभने यसमा नआए पनि फरक नपरोस् तिम्रो ए प्लस ल्याउने सम्भावनालाई। र यो दुइटामा चाहिँ हामीले एएको टार्गेट गरौँ, because you should aim high my friend, but you shouldn't be aiming impracticable, non practicable, useless, nonsense kind of aim. It's not nonsense है, तर यो कुरालाई चाहिँ काउन्ट गरेर नबस, किन भन्दाखेरि अब मैले तिमीलाई भन्ने प्लान अनुसार तिमीले पढाइ गऱ्यौ भने पनि भ्याउँदैनौ कि यो दुइटा राम्ररी पढ्न। But if you can, you can. Good luck my friend, you can do it. Motivation at the end. यसमा मैले ए काउन्ट गरेँ, तर you can be doing A plus also, अनि 4 जिपिए हान्न पनि सक्छौ 11 12मा, it's not a big deal. र रुटिन हेर, रुटिन पनि हेरिहालौँ। 11 गते कम्प्युटर, 11 गते कम्पलसरी इङ्ग्लिस अनि 12 गते computer science. This is really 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 interesting thing. कम्प्युटरको स्टुडेन्टहरूले चाहिँ अब ध्यान दिनु पऱ्यो, फिजिकल ग्रुपका स्टुडेन्टहरूले चाहिँ ध्यान दिनु पऱ्यो, किन भन्दाखेरि हाम्रो कम्प्युटरलाई छैन बिदा। हाम्रो पालामा 2 दिन बिदा थियो, हाम्रो साथीहरू चिल गरिरहेको थिए, म बायोको है फेरि। ओके, त्यसपछि 14 गते म्याथ, 16 गते नेपाली बिदा छ, नेपालीलाई बिदा छ, कम्प्युटरलाई बिदा छैन। हाम्रो बायोलाई 1 दिन बिदा दिए जस्तै भयो तिमीहरूलाई। 19 गते फिजिक्स र 22 गते केमिस्ट्री, 24 गते बायो। यसो हेर्दाखेरि सबैलाई बिदा छ एक्सेप्ट कम्प्युटर, त्यही भएर कम्प्युटरको स्टुडेन्टहरूले चाहिँ अलिकति ध्यान दिनु पर्यो।
र अब without any delay let's go to our first विकको प्लान। फर्स्ट विकमा चाहिँ तिमीहरूले आफ्नो इनर्जीलाई एकदमै हाई राख्नुपर्छ है त। इनर्जीलाई हाई राख, किन भन्दाखेरि चाहिँ अब तिमीहरूको पछि पछि तिमीहरूलाई म धेरै पेलाउँछु, जोक गर्दै हो, पछि पछि एकदमै इजी इजी बनाउँछु, तर फर्स्ट विकमा चाहिँ तिम्रो इनर्जी हाई राख, त्यही भएर तिमीले धेरै पढ भनेर नै मैले यस्तो गरिदिएको छु है त। फिजिक्सको कुरा गरौँ, हामी सबैभन्दा सुरुमा फर्स्ट विकमा थर्मोडाइनामिकलाई कम्प्लिट भ्याउने कोसिस गर्छौँ। केही प्रेसर दिएको छैन, थर्मोडाइनामिक्स इजी छ। कसरी पढ्ने भनेर पनि म सिकाउँदैछु। कसरी पढ्ने भन्दाखेरि एक दिनमा एउटा लेसन पढ्ने भनेर मैले यहाँ डिस्टिङ्ग्विस गर्ने कोसिस गर्दैछु। कसरी भनेर तिमीले अझै बुझ्छौ जब मैले केमिस्ट्रीको कुरा निकाल्छु। केमिस्ट्रीकोमा जाँदाखेरि चाहिँ सबभन्दा सुरुको दिन भोलुमेट्रिक एनालाइसिस डे 1मा गर, डे 2मा थर्मोडाइनामिक, डे 3मा हेलो अल्केन, 4मा हेलो एरिन, 5मा अल्कोहल, 6मा फेनोल, 7मा transition metal. First week is complete. Line गयो तर doesn't matter to me. First विकमा it is this much. र अब म यति गोरो रहेछु यार, केही छैन तर ओके। अब अर्को भन्दाखेरि चाहिँ म्याथमेटिक्स होइन। म्याथमेटिक्स हामीले ट्रिगोनोमेट्री सबै भ्याउने कोसिस गर्छौँ। सुरुको दिनमा ट्रिगोनोमेट्री पुरै गर्ने कोसिस गर्छौँ। एक सेकेन्ड यस्तो गर है, कसरी पढ भन्दा चाहिँ तिम्रो म्याथमा तिमीले यति धेरै गर्नुपर्ने छ नि ट्रिगोनोमेट्रीमा, त्यो दिनमा चाहिँ तिमीले ट्रान्जिसन मेटल मात्रै पढ केमिस्ट्रीबाट। फिजिक्स त आफ्नो ठाउँमा छँदैछ, यो धेरै टाइम भइसक्यो, मैले धेरै ओभर टाइम दिएँ तिमीहरूलाई होइन। त्यस्तो गर, एउटा सब्जेक्टको धेरै छ भने अर्को सब्जेक्टमा थोरै पढ त्यो दिनमा, बुझ्दैछौ? ठिक छ। अब म्याथमेटिक्सको कुरा गरौँ हामीहरू। म्याथमेटिक्समा चाहिँ ट्रिगोनोमेट्रीमा छौँ हामीहरू। ट्रिगोनोमेट्री सुरुमा कम्प्लिट गर, कम्प्लिट गर्ने कोसिस गर। यदि तिमीलाई म्याथ अति नै गाह्रो लाग्छ भने भिडियोजहरू हेर्दै युट्युबमा त्यहाँबाट कम्प्लिट गर्ने कोसिस गर। यदि तिमीले सुरुमा ट्रिगोनोमेट्री सक्दैनौ भने ठिक छ, सुरुमा यसको भोल्युमेट्रिक एनालाइसिस नै पढ र यसपछि यता म्याथमा चाहिँ अरू नै पढ, भेक्टरतिर जाऊ, ठिक छ, गुड। फर्स्ट डेमा यति गर र बायोलोजीबाट एउटा कुनै पढ यिनीहरूबाट तिमीले लाइक जेनेटिक्सलाई चाहिँ 2 डेज देऊ होइन। सायद त्यो दिनमा चाहिँ तिमीले के पढ्ने भन्छु म भन्दा इम्ब्रायोलोजी पढ्ने भन्छु, जुनमा तिमीले ट्रिगोनोमेट्री गर्छौ, किन भन्दा अरूभन्दा अलि धेरै छ क्या यो, त्यही भएर मैले क्यालकुलस हालेको छु र सुरुमा हालेको छैन नि, बिल्कुल हालेको छैन। धेरै मार्क्स आउने चिजलाई म एकदम आरामले पढ भन्छु। तिम्रो थर्मोडाइनामिक भनेको पकेटको मार्क्स हो कि, दुईवटा सर्ट क्वेसन र एउटा दुईवटा एमसिक्यू कहिलेकाहीँ आइदिन्छ, सकेसम्म नदिनु भने हुन्छ तर दिन्छ, किन थाहा भएन। ओके, र त्यसपछि तिम्रो म्याथको चाहिँ तिम्रो फर्स्ट विकको टार्गेट के हो? Vector, trigonometry, statistics and probability, computational method complete गर्ने, जसरी पनि कम्प्लिट गर्ने। कम्प्लिट गर्न सकेनौ भने पछाडि टाइम दिएछु मैले, don't worry, fourth विकतिर टाइम छ, तर कम्प्लिट गर्ने जसरी पनि। It's a target for you, should be doing that. केमिस्ट्रीको चाहिँ thermodynamics, halo alkane, alcohol, phenol, transition metal सकिन्छ, कम्प्लिट गर्न सकिन्छ, पढ्ने हो नि त, सकिन्छ। कोर्स सक्नु परेन 1 विकमा, 12 महिनाको कोर्स 1 मन्थमा छ नि त, त्यति कम्प्लिट गर्नै पऱ्यो तिमीले फर्स्ट विकमा। गरेनौ भने ब्याकलग सुरु, सेकेन्ड विकबाट ब्याकलग सुरु। मैले गरेको थिएँ, तिमीले गर्नु परेन, मैले 2 विक्समा गरेको थिएँ झन्। फिजिक्सको मोडर्न फिजिक्स जुन चाहिँ अति नै इजी भन्छु म, लास्टै इजी, बुझेनौ भने युट्युब छँदैछ। केमिस्ट्रीको electrochemistry, chemical kinetics, ethers, aldehyde and ketone, carboxylic acid and its derivative, सबै घोक्नी छ, सबै घोक्नी छ। प्लिज धेरै तनाव लिने होइन, घोक्नी छ, नोट छ होला टिचरको, त्यहीबाट पढ्नु, छैन भने बुक पढ्नु। सुरुचोटि गाह्रो होला, पछि रिभिजन फेजमा तिमीलाई अति इजी हुन्छ। र अहिलेसम्म लास्ट डेमा चाहिँ तिम्रो होइन, यो सेकेन्ड विकको लास्ट डेमा चाहिँ केमिस्ट्रीको अहिलेसम्म पढेको अर्ग्यानिक केमिस्ट्री सबै रिभिजन भनेर राख्दैछु मैले, बुझ्दैछौ नि? बायोलोजीको चाहिँ ह्युमन बायोलोजी र एनिमल टिस्यु, यो पनि घोक्नी छ है, यो पनि घोक्नी छ, यो पनि घोक्नी छ, गाह्रो छैन, घोक्नी छ, गाह्रो छैन। मेड्रेस नेपालमा आऊ, मेरो टेलिग्रामको लिङ्क हाल्दैछु तल, त्यसको फाइल सेक्सनमा जाऊ होइन, च्यानलमा है, फेरि मेड्रेस नेपालको च्यानलमा जाऊ, त्यहाँ चाहिँ नोट छ, सीको लागि बनेको नोटहरू हो, कुनै कुनै चाहिँ यहाँ एनइबीकै लागि बनेको नोटहरू पनि छ, फ्रीमा एभाइलेबल छ, चेक गर्नु। ह्युमन बायोलोजीको चाहिँ छ त्यहाँ लगभग, यदि तिमीसँग नोट छैन आफ्नो भने, नोट छैन भने पनि, तर म सजेसन के दिन्छु भन्दा एनइबीकै बुक पढ भन्ने सजेसन दिन्छु। कुन बुक पढ भनेर चाहिँ मैले एउटा भिडियो हालिसकेको छु, जुनमा चाहिँ मैले how to study biology भनेर हालेको छु होइन, त्यसमा छ, तल डिस्क्रिप्सनमा त्यसको लिङ्क हालिदिन्छु म, कुन बुक पढ्ने, के गर्ने, कसरी पढ्ने भनेर एप्रोच गर्ने तरिका त्यहीँ छ। यो चाहिँ तिम्रो लागि प्लान हो कि। र म्याथमेटिक्सको चाहिँ अर्को एनालाइटिकल जियोमेट्री र अल्जेब्रा। सेकेन्ड विक तिमीहरूको लागि कतिको प्रेसर फिल भयो त तिमीहरूलाई यो कुरा सुन्दैमा? गर्दा त लास्टै प्रेसर फिल हुन्छ, I know. So first र सेकेन्ड विक चाहिँ अलिकति प्रेसर फिल हुनसक्छ होइन, तर you shouldn't be worrying about that. एकचोटि फेरि हेर, फिजिक्सको मोडर्न फिजिक्स र electrochemistry, chemical kinetics, ethers, aldehyde and ketone, carboxylic acid and its derivatives, revision of all organic chemistry हामीले सेकेन्ड विकमा यति चिज जसरी पनि कम्प्लिट गर्नु पर्यो। This is your target. र बायोलोजीको ह्युमन बायोलोजी र animal tissue. I know that you will be feeling a lot of pressure while doing this, but my friend, hard work gives you success. कुनै पनि वर्क तिमीले यत्तिकै गर्दाखेरि जति मजा आउँछ त्यति तिमीले हार्डवर्क गरेर पाएको चिजहरूमा जब अब्टेन गर्छौ त्यो एकदम मजा आउँछ, होइन? आधा आधा इङ्ग्लिस आधा नेपाली भयो। I don't know कस्तो साउन्ड गर्छ, पछि रेकर्डिङमा सुन्दा आफै हाँस्छु होला, केही भएन, तिमीहरू नि हाँस यसो, रुन त बाँकी नै छ। थर्ड यो प्लान फलो गरेपछि। ओके, सो थर्ड विकको कुरा गर्दाखेरि चाहिँ तिमीले फिजिक्समा के पढ्नु पऱ्यो? Mechanics, wave and optics. मेकानिक्सलाई मैले थर्ड विकसम्म किन पेलेँ भन्दा 11को स्टुडेन्टलाई जब म यो भिडियो बनाउँछु तिमीहरूलाई मेकानिक्स फर्स्ट डेमा हुन्छ, विकमा होइन, फर्स्ट डेमा हुन्छ। त्यति धेरै मेकानिक्स छ 11मा, 12मा केही छैन, easy wave and optics easy. Third week एकदम चिल। जे होस् तिम्रो स्टडी our चाहिँ लगभग यो सबै प्लान फलो गर्दाखेरि लगभग 12 आवर्स अ डे हुनुपर्छ, नत्र कोर्स सकिन्न। यति गऱ्यो भने यस्तो मिठो जिपी आउँछ, जस्ट ट्रस्ट अन मी, यस्तो मिठो जिपी आउँछ। केमिस्ट्रीको चाहिँ nitro compound, amines, organometallic compound, cement, paper and pulp. Nuclear chemistry एकदम थोरै छ यो, र यसको एप्लिकेसन पनि एकदम थोरै छ। न्युक्लियर केमिस्ट्री केही तनाव भएन। एप्लिकेसन अफ रेडियो एक्टिभिटी यति छ, केही छैन। रेडियो एक्टिभिटीवाला लेसन स्किप हानिदिने हुन्छ फिजिक्सको राम्ररी पढ्यो भने, मोडर्न फिजिक्सवाला पार्ट है त। अब केमिस्ट्रीको चाहिँ आइरन, कपर र जिङ्क यो वान डेमै कम्प्लिट हुन्छ। भनेपछि हेर, एक दिन यो, एक दिन यो, एक दिन यो, एक दिन यो, एक दिन पेपर एन्ड पल्प, एक दिन न्युक्लियर केमिस्ट्री। एक दिन पढ्दैन हो यसलाई, केही पढ्दैन, यही दिनमा पढ्दा हुन्छ, ट्याक्कै मिलेन त पुग्यो। बायोलोजीको बायोटेक्नोलोजी अति इजी र फ्रगको डेभलपमेन्ट अति छोटो मिठो। ह्युमन डिजिज एकदम इम्पोर्टेन्ट, 100% लङ क्वेसन आउने, म्याक्सिमम् टाइम टिबीबाट आउँछ, a little trick for you. र कोलेरा र टाइफोइड म्याक्सिमम् टाइम भनेको 100% भनेको छैन। म्याथमेटिक्सको चाहिँ क्यालकुलस, जब तिमीले यति चिजहरू घोक्दा घोक्दा तिमी पागल हुन्छौ त्यति बेला क्यालकुलसतिर आऊ र सिलेबसको रिभिजन। मैले क्यालकुलसलाई तिमीलाई म लगभग 2 डेज टाइममा गर भन्ने कोसिस गर्छु, अरू दिनमा बरु कम्प्रोमाइज गर्नु, तर जसरी पनि क्यालकुलस भ्याउनु। यति चाहिँ तिमीले जसरी पनि थर्ड विकमा कम्प्लिट गर्नु। How to approach भनेर म तल राखेको थिएँ छुट्टै, तर म अहिले एउटा कुरा के भनिदिन्छु भन्दाखेरि जब तिमी एप्रोच गर्ने कोसिस गर्छौ यी कुराहरू केही बुझेनौ भने युट्युबबाट हेरिहाल। No time to waste, you don't have a single time to waste. कुनै क्वेसन आएन भने मैले टेलिग्रामको लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँ आएर डाइरेक्ट सोधिहाल्ने हो। यदि तिमीहरूसँग कोही छैन भने, यदि तिमीहरूसँग साथी छ जो चाहिँ पढ्न सक्छ, पढ्ने कोसिस गर्छ भने त्यहाँ गएर, अथवा तिमीले चाहिँ आफ्नो साथीहरूलाई यो भिडियो सेयर गरेर सँगै गर, किन भन्दाखेरि एक्लै गर्न सकिन्न कि यो कुराहरू। किन भन्दाखेरि मेरो यो जुन प्लान छ नि त्यसमा तिमीले even 1 minute time waste is not affordable के। 1 मिनट पनि तिमीले टाइम वेस्ट गर्न हुन्न भनेपछि तिम्रो एकदम टाइट सेड्युल भयो नि त यो तिम्रो लागि, होइन? अब सोसियल मिडियाहरू सबै बन्द गर, मिस्टेक टु एभोइडमा चाहिँ सबै सोसियल मिडिया बन्द गरिहाल आजैबाट, अनि you can do that. अब क्यालकुलस र सिलेबस रिभिजन थर्ड विकमा यति गर्ने कोसिस, सेकेन्ड विकमा यति र फर्स्ट विकमा यति। अब तिम्रो लागि आयो लास्ट विक, जुन चाहिँ अति नै इम्पोर्टेन्ट छ, किन भन्दाखेरि I'm sure यो कुरा एकै दिनमा, I mean एकै ट्रायलमा यो तिमीले सेड्युल फलो गर्न सक्दैनौ। यदि किन भन्दाखेरि जस्तै तिमीले केही पनि नपढिकन बसिरहेको थियौ पहिला भने you cannot be doing this like instantly, होइन? यो इन्स्ट्यान्टली फलो हुँदैन। त्यही भएर कति मान्छेको चाहिँ सिलेबस रहन्छ भन्ने म कन्फर्म छु। त्यसको लागि चाहिँ तिम्रो फोर्थ विक एकदमै इम्पोर्टेन्ट हो। यसमा तिमीलाई मैले फिजिक्सको इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम गर र सबैको रिभिजन गर्ने कोसिस गर भनेको छु। यो रिभिजन टाइम चाहिँ किन दियो भन्दाखेरि कतिपयले सिलेबसै सक्दैन, होइन? केमिस्ट्रीको कुरा गर्दा मर्करी र सिल्भर एक दिनमा पढ। आयोनिक इक्विलिब्रियम योबाट लङ क्वेसन आउँछ, सर्ट क्वेसन नि आउँछ। लङ क्वेसन मात्रै आउने भएको भए चुजमा आउँथ्यो, I know ionic इक्विलिब्रियमको long question चुजमा आउँछ। यदि योबाट सर्ट क्वेसन नआउने भएको भए कसैले पढ्थेन यो लेसन एनइबीको लागि, इन्ट्रान्सको लागि त पढ्नुपर्छ। मैले नपढी गएको थिएँ एकचोटिको एक्जाममा प्रि बोर्डमा सर्ट क्वेसनमा जब योबाट क्वेसन देखेँ त्यति बेला अहिले एउटा चलिरह नि तेरे नैनों में भन्नेवाला मिम भाइरल हुँदैछ, अनि मलाई त्यही फिल भएको थियो त्यति बेला, मेरै कन्सेप्ट कपी भयो कि जस्तो लागिरहेको छ त्यसमा, मलाई त्यही फिल भएको थियो। ओ my God, ionic equilibrium भन्ने शब्द देख्ने बित्तिकै I just reminded myself about my exam.
Pre board examination of 2081, 2080 भन्नुपर्छ, किन भन्दा एक्जाम चाहिँ 2081मा भएको होइन। सो या रिभिजन सबै अर्ग्यानिक इनअर्ग्यानिक यताउता, यो भनेको तिमीलाई मैले टाइम दिएको। इन्डस्ट्रियल केमिस्ट्री भनेको चाहिँ तिम्रो paper and pulp, cement, I know that you know. म्याथमेटिक्सको सबैको रिभिजन भनेर मैले यत्रो टाइम छोडिदिएको छु 1 विक, किन भन्दा मलाई थाहा छ तिमीले माथि म्याथमेटिक्स कम्प्लिट गर्न सक्दैनौ भनेर। बायोलोजीको पनि होल बायोको रिभिजन एन्ड PYQ भनेको छु, I know माथिबाट कम्प्लिट हुन सक्दैन, त्यही भएर यति बेला तिमीलाई टाइम दिएँ। जे होस् जे होस्, तिमीले चाहिँ यो हेर्दाखेरि चाहिँ लाइक तिमीले यसले के हावा बोले जस्तो लाग्न सक्छ, तर यो यस्तो यस्तो प्रोपर प्लान्ड वे हो। मैले यही प्लानिङ आफ्नै तरिकाले आफैले A4 साइजको पेपरमा, व्हाइट पेपरमा लेखेर आफूले यही फलो गरेर 2 विक्सभित्रमा राम्रै स्कोर गरेको थिएँ होइन। त्यति स्कोर आउँथेन मेरो यदि नगराए भए मैले त्यति बेला। त्यही भएर अबको टाइम भनेको गोल्डन टाइम हो, तिमीले जसरी पनि गर्नुपर्छ, do or die भन्ने सिचुएसन अहिले नै हो। You must be doing and you can do it. तिमीले नगरे कसले गर्ने, किन भन्दाखेरि तिमीहरूले नै हो राम्रो स्कोर ल्याउने, तिमीहरू नै हो काउन्ट हुने ए प्लस होल्डर भनेर। यति पढेपछि nobody can stop you, यतिको लेभलमा पढेपछि nobody can stop you from getting an A plus. Question लास्टै इजी आउँछ, एकदमै इजी आउँछ, लास्टै नै इजी आउँछ, ढुक्क बस। सबैलाई पास हुने तरिकाको क्वेसन आउँछ, पास त छोडिदेऊ, राम्रो लेभलको ए प्लस आउँछ कि, यो राम्रो ग्रेड पोइन्टसँगको ए प्लस आउँछ, राम्रो जिपिएसँगको ए प्लस आउँछ। How to approach मैले भनिसकेँ कि युट्युबबाट पढ, एक मिनट पनि वेस्ट नगर, सोसियल मिडिया सबै डिलिट गर, त्यो चाहिँ मिस्टेक्स टु एभोइड, सबै डिलिट गर। हार्ड क्वेसन कहिल्यै पनि नगर, अति गाह्रो क्वेसनहरू छोडिदेऊ ना, पर्दैन, एउटा आउला छोडिदिने। यो 3 मार्क्स हो म्याक्सिमम् आयो क्वेसन, 3 मार्क्सको हो म्याक्सिमम् क्वेसन आयो भने म्याक्सिमम् मार्क्स होल्ड गर्ने पोटेन्सियल भएको त्यति नै हो, अथवा 4 अथवा एउटा 4 मार्क्सको आउँछ है एउटा कम्प्युटेसनल मेथड हो म्याथमा, छोडिदिने। ए सरी, त्यो त नछोड प्लिज, त्यो चाहिँ नछोड। I mean 3 मार्क्सको क्वेसन आयो भने अरू सबै राम्रो गऱ्यो भने नि ए प्लस आउँछ। त्यही भएर तिमीले अति वरि गर्नु पर्दैन, हार्ड लास्टै हार्ड लेभलको क्वेसन आउँदैन, सबैमा ए लिएर आए पनि ए प्लस हुन्छ, अहिले पनि भनिदिइहालौँ, कोही होपलेस हुने होइन। सबैमा थ्योरीमा लेखेर ए प्लस ल्यायो भने, ए ल्यायो भने पनि ए प्लस हुन्छ, 60को रेन्जमा ल्यायो भने 60 60 60 ल्यायो पनि ए प्लस हुन्छ, 3.7 जति, केही चिन्ता गर्नु पर्दैन, राम्रो स्कोर लिएर आउन सक्छौ तिमीहरूले। कुनैमा पनि बी प्लस नलिएर आउनु, सबै सब्जेक्ट इक्वली ब्यालेन्स गरेर पढ्नु। नेपाली र इङ्ग्लिस कहिले पढ्ने दाइ भनेर सोध्यो भने फोर्थ विकबाट पढ्न थाल्नु, अथवा सक्छौ भने डेली 10 मिनट्स जति नेपाली हेर्न थाल, नेपाली हेर, इङ्ग्लिस त तिमीले सक्छौ, किन भन्दाखेरि तिमीहरूको लागि अब यदि तिमीहरूले पाएको छौ कि पाएको छैनौ, एउटा पिडिएफ हुन्छ जुनले चाहिँ तिमीहरूको सबै क्वेसन एन्सरको लागि चाहिँ हेल्प गर्दै हुन्छ। र सायद नेपाली र इङ्ग्लिसको लागि त बिदा पनि छ, 2 डेजमा you can be completing all of that. प्रिबोर्डमा नि अलिकति पढेकै होला, त्यही भएर चिन्ता नगर नेपाली र इङ्ग्लिसलाई। ए चाहिँ प्लिज लिएर आऊ, नत्र दुःख पाउँछौ मेरो जस्तो र मेरो साथीको जस्तो। र मिथहरू चाहिँ म एउटा कुरा के भनिदिन्छु बोनस टिपमा भनेको त्यो कि मिथहरू हुन्छ, कलेजले यता सेन्टर किन्छ यताउता, त्यो कहिल्यै पनि भएन हाम्रोमा, तिमीहरूकोमा पनि हुँदैन। Like you can be given the rumors, like the rumors are spreaded by a lot of people, mainly your seniors, that easy हुन्छ एनइबीको एक्जाम यताउता। That's not the case. Tight नै हुन्छ म्याक्सिमम् ठाउँहरूमा, हाम्रोमा एकदम टाइट थियो। त्यो राम्रो कुरा पनि हो, किन भन्दाखेरि एजुकेसन क्वालिटीलाई बढाउनुपर्छ अब नेपालमा होइन, युथले नै हो गर्ने। हामीहरूले त्यस्तो कुराहरू त्यतातिर माइन्डै नलिएर जाऊ, कतातिर म तिमीहरूले बुझिसक्यो होला। हार्डवर्क गर्ने हो, स्मार्ट वर्क गर्ने हो, हार्डवर्क गर्ने हो, स्मार्ट वर्क गर्ने हो, hard work plus smart work दुइटै गर्नुपर्छ मेरो विचारमा चाहिँ होइन। हार्डवर्क चाहिँ कस्तो भन्दाखेरि कन्सिस्टेन्सी, डिसिप्लिन, अनि त्यसपछि प्रोपर एप्रोच गर्ने तरिकाहरू भनेको चाहिँ स्मार्ट वर्कमा पऱ्यो होइन। र हार्डवर्कमा चाहिँ तिम्रो कन्सिस्टेन्सी, डिसिप्लिन। अब यति गर्नको लागि तिमीले लगभग 12 आवर्स अ डे पढ्नै पर्छ र लाइक सबै चिजलाई रेस्पेक्ट गर्न सिक होइन। अब आजबाट चाहिँ like be a proper student र यो भिडियो सकिने बित्तिकै you should go and study. कतिपयको त प्रि बोर्ड चलिरहेको होला, प्रि बोर्डमा राम्रो गर्ने कोसिस गर्नु होइन। अब यदि प्रि बोर्ड पछि हेर्दैछौ अनि अझै कम टाइम बाँकी छ भने पनि you don't need to worry about it. Practical मार्क्समा धेरै चिन्ता नगर्नु, गर्नु चाहिँ पर्छ, राम्रो गर्नु चाहिँ पर्छ, तर you shouldn't be worrying too much about the practical thing. Take care है त। Okay.
So at the end, thank you very much for watching everyone. र यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर जाऊ र अरू पनि म एनइबी रिलेटेड भिडियोजहरू पनि लिएर आउने कोसिस गर्छु। यदि तिमीहरूलाई कुनै
कुनै रिकमेन्डेसन छ यो च्यानलबाट, केही एक्सपेक्टेसन छ, कुनै किसिमको मेन्टरसिपहरू एक्सपेक्टेड गरेको छौ तिमीहरूले अहिलेसम्म भने, लाइक तिमीहरूलाई हुन्छ नि कुन लेसनबाट कुन क्वेसन आउँछ, कताबाट के हुन्छ जस्तो तिमीहरूलाई फिल भइरहेको छ अथवा कुनै क्वेरी छ भने टेलिग्रामको लिङ्क डिस्क्रिप्सनमा छ, टेलिग्रामको ग्रुपको लिङ्क मेड्रेस नेपाल भन्ने, त्यसमा आएर जोइन भएर उत्सव पौडेल भन्ने मेरो पर्सनल एकाउन्टमा डिएम पनि गर्न सक्छौ। अथवा तिमीहरूलाई केही क्वेरी छ, नर्मल लेभलको क्वेरी भने यहाँ कमेन्टमा कमेन्ट गरेर छोडिदिन पनि सक्छौ। कमेन्ट छोडेर गयो भने पनि मैले तिमीहरूलाई टाइममै रिप्लाई दिने कोसिस गर्छु। ओके, टेक केयर, सब्सक्राइब गरेर जाऊ र यो च्यानल चाहिँ तिमीहरूलाई सायद हेल्पफुल नै होला, किन भन्दाखेरि अब अरू भिडियोज पनि आउँछ, सब्सक्राइब गर्ने हो नि त।